Hello everyone, welcome back to my channel. र मैले सपिङ गरेको त देखाएको थिएँ अलिअलि थोरै। म घर अघि नै आएको अनि यो सामान चाहिँ देखाउन पाएको थिइनँ। अब म के के लिएर आएँ मैले सामान, म त्यो हजुरहरूलाई देखाउँछु है त। ब्याग ठुलो छ, ठुलो ब्याग छ यो सबै। मैले यो दाइसोबाट लिएर आएको, दाइसो ह्याक्वेन सपबाट। ह्याक्वेन सप मतलब 100 रुपियाँमा पाइने सामान, तर 100 रुपियाँभन्दा बढी नै लाग्यो मलाई। त्यहाँ चाहिँ अप्सन पनि हुन्छ, 300को 500को कतिसम्मको चाहिन्छ त्यही अनुसारको हुन्छ। त्यो मैले त्यही अनुसार लिएर आएको छु सामानहरू। यो लिएर आएको बोतल ओइलहरू राख्ने ग्लासको यो दुइटै, यसलाई चाहिँ 350 जति पर्यो। 300 yen plus tax, extra tax लाग्छ 300को। अनि यो क्लिप भयो कपडा सुकाउँदाखेरि राख्ने। अनि यो ओ my God, ग्रिनहरू त यसरी झुन्ड्यायो भने कस्तो राम्रो देखिन्छ ग्रिनहरू है। आर्टिफिसियल हो, सजाउँदाखेरि एकदम राम्रो देखिन्छ नि हरियाली, यस्तै फ्लावर जस्तै, पात जस्तै। यो प्लेट, पेपर प्लेट लिएर आएको। अनि यो रुम फ्रेसनर हो है, यस्तो मिठो बास्ना आउँछ। यो जिन्जर एन्ड लेमनवाला एकदम राम्रो बास्ना आउँदो रहेछ कि। सेन्ट लिएको त अनि कस्तो राम्रो लाग्यो, अनि ट्राई गर्नु पऱ्यो भनेर लिएर आएको। मैले फर्स्ट टाइम हो लिएर आएको यो। यसलाई पनि पऱ्यो कि 300 पऱ्यो, यसलाई पनि 300 पऱ्यो, यसलाई पनि 300 पऱ्यो। यसलाई नि सबै एक्सपेन्सिभ लिएर आएको। यो प्लेटलाई चाहिँ 100 रुपियाँ, यो काँटालाई पनि 100 रुपियाँ। अनि अर्को चिज चाहिँ यो ऱ्याक लिएर आएको। मैले सामान पनि राखिसकेँ। यसलाई चाहिँ हेर्नु न 700। ह्यान्डी राम्रो छ यो, प्लास्टिकको होइन, यो स्टिलको हो, राम्रो छ। सानो छ थोरै अलिकति भए पनि ठिकै हुन्छ सानो सानो भाँडा राख्नलाई। यो लिएर आएको क्यान जस्तो छ नि, यो फोहोर फाल्ने डस्टबिन हो, यो फोहोर फाल्ने डस्टबिन हो। यो असिमको लागि भनेर मैले लिएर आइदिएको। यो फोहोर फाल्नलाई अब सार्पनरहरू थोरै पेपरहरू फाल्नलाई सजिलो हुन्छ नि त, उसको पढ्ने ठाउँमा राख्नलाई, स्टडी टेबलमा राख्नलाई। अनि फेरि अनि देख्दाखेरि ठ्याक्कै कस्तो राम्रो लाग्यो, बोइजको लागि ठिकै हुन्छ। यसलाई 200। एन्ड यो ओ my God, यो देवीराको लागि, यसलाई चाहिँ पर्यो 100। देवीराको लागि ल्याएको बर्गर, फ्राइज एन्ड यो जुस ड्रिङ्क। देवीराले जसरी हामबर्गर हामबर्गर भन्छ कि, त्यही भएर लिएर आएको। And this is last one, यो किचन सेट कस्तो छ खोलेर हेरेको छैन मैले अहिलेसम्म, देवीरालाई दिन्छु म। यो चाहिँ 300 पऱ्यो। ए come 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 sit down. You happy?
Yes.
Oh my God.
Hamburger.
Hamburger?
Juice.
This is hamburger, juice, and this is fries.
Ah.
I bought this one also, baby, for you. This one.
Yeah.
Yeah.
Thank you, Mommy.
You're welcome, sweetie. यति नै हो, सपिङ धेरै गरिनँ मैले, तर महँगो महँगै लिएर आएँ सपिङ मैले धेरै जसो। अब 300को 500को, त्यहाँ 100 रुपियाँको नि पाइन्छ। दाइसोमा त अहिले चाहिँ नि यो चिजहरू महँगो भएपछि अनि प्राइस पनि बढाइदिन्छ नि त। अब यो सिसाको कहाँ 100 रुपियाँमा पाइन्छ त नि, पाइँदैन नि त। प्लास्टिकको भए पाइन्छ होला, तर यो ग्लासको भएको भए त पाइँदैन। अनि त्यही अनुसार प्राइस बढाएको हुन्छ। यो पनि योभन्दा अरू सानो टाइपको नि डस्टबिन थियो होइन 100 रुपियाँको, तर यो फेरि डिजाइनको अर्कै बनाएको भएपछि फेरि प्राइस बढाइहाल्छन्, त्यही भएर 200 पऱ्यो। यो पनि 300। एउटा मात्र तान्द्रो भएको पनि पाइन्छ, तर क्या नि एउटा तान्द्रोले मात्रै काम गर्दैन।
चाहियो अलिकति झुम्मको देख्दाखेरि नि राम्रो देखियोस् नि, त्यही भएर अनि महँगै तिरेर लिएर आएको। अहिले रुम चाहिँ मैले अलिकति यो खाली खाली देखिने कि सबै हेर्नु, सबै खाली खाली देखिने। म बिस्तारै बिस्तारै चिजहरू लिएर आएर फ्रेमहरू, स्टिकरहरू, यस्तै फेक प्लान्टहरू त्यसै त्यसै ल्याएर म अब स्टार्ट गर्दैछु गर्नलाई। म के के सामान लिएर आउँछु हजुरहरूसँग सेयर गर्छु अनि कस्तो बनाएको छु पनि देखाउने छु। मौका मिल्यो भने कुन भिडियोमा हुन्छ मिलाउँछु। ल अहिलेलाई यति नै, म यो सबै राख्छु अनि खाना पकाउन जान्छु। Okay, से से
Good. This is hamburger, this is juice, and this is sauce.
Let's open this one.
And this is the nice cooking.
What is this, baby?
So cooking. And this is spoon and this is cutting.
Cooking?
So I so much do. And so it's going juice and eat a baby. Hey, Pepsi. So yummy this.
This one is kitchen.
Yes, this is a kitchen. Oh my God.
No, this is not hamburger, baby. This is kitchen.
Kitchen.
Yes, this one and this one lid.
It's a kitchen.
This one ko lagi okay, this one. This one. I will show you first. Okay. This one. This is pen.
Pen.
देवीराको tiny kitchen ready भयो बेबी, सी रेडी। र आज म बनाउँदैछु पनिर। यो थोरै थियो, यहाँ पनि छ अर्को, यहाँ अर्को छ। पहिला हामी यो पनिर फ्राई गर्छौँ। यहाँ मैले तेल बसालिसकेँ। पनिर फ्राई गरे नि हुन्छ, नगरे नि हुन्छ, आफ्नो इच्छा है। मलाई चाहिँ फ्राई गरेको मनपर्छ, त्यही भएर म फ्राई गर्न जाँदैछु। हाम्रो यहाँ तेल पनि तात्यो र म पनिर राख्दैछु। रेडी भइसक्यो। अब हामी मिक्सरमा राख्छौँ। यसमा थोरै तेल राख, यसमा यो फ्राई पनिर राख्छौँ। It's ready.
The next day.
Devira, say hello everyone.
Hello.
यो हेर्न यतै हो कि त्यो पछाडि।
हो कहाँतिर? अन्त हेलो एभ्रिवान, अहिले हामी जाँदैछौँ Nitori. Let's explore there.
And let's go park and journey.
You want to go park?
Say everybody welcome and in my vlog.
And subscribe one.
You say
Let's go.
no, you talk something.
No.
Show me, show me toy. Wow, यिनको टोय यहीँ पसलमा थियो, अहिले यही लिएर हिँड्नु पर्यो अरे।
No.
I want to saw only.
बल पनि यो यहाँ बल पनि लिएर हिँड्ने, सबै लिएर हिँड्ने बाटोभरि।
See only see. Okay.
छ्या, गर्मी सुरु भएको है, अन्त गर्मी भयो। त्यही पनि अनि बेलुकातिर जाडो हुन्छ कि भनेर कपडा लगाएको यो, अन्त गर्मी भयो। Okay, let's go. That is Louis Vuitton baby, Louis Vuitton खतरा।
Huh? Here.
यो एलबी लेखेको छ नि, भइहाल्ने कि है कान्छी। कस्तो क्वालिटीको छ, कस्तो छ है।
Statue.
Oh my God, कति एक्सपेन्सिभ होला है यस्तो चिज।
Statue.
आमा ह्यामर पनि अरे फेरि लुई भिटन।
My God.
Dada, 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 I look at police.
ल जाऊँ। Baby, come up. What you want?
I made them, okay?
Okay, you play, okay? फर्निचरहरू है खतरा।
Hello, Mimi. Hello, my sweet. What do you like? Okay, I can.
यो गोलाले स्क्वायरवाला पनि ठिक होला नि, यो पनि राम्रो छ त। यो के ऱ्याक रहेछ र? Kitchen rack. यस्तो स्मुथ के यार। What happened? Come baby. लाउ जाने अब। बुइया मात्र बोक्नुपर्छ फेरि। हामी नितोरीमा गएर सपिङ गरेर आइयो। अनि हामी हिँड्दैछौँ, सिन्जुकुतिर जाँदैछौँ। अब घर फर्किनु पर्यो, यो राति पनि भयो। हामीले चाहिँ नितोरीबाट एउटा टेबल लिएर आएछौँ। टेबल चाहिँ अर्डर दिएर आएछौँ। अब ठ्याक अब 1-2 हप्ता लाग्छ क्या। ल, अनि यो चाहिँ सिन्जुकुको नाइट भ्यू हेर्नु होला। देवीरा, you happy? ड्याडीको बुइ बस्न पाएको त अनि ह्याप्पी भइहाल्ने नि।
This was for today. यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को नयाँ भिडियोमा भेटौँला। त्यतिसम्मको लागि thank you for watching. Okay, bye.